अहिले हामीले उपलब्धिहरू हासिल गरेका छौँ। यसलाई सुदृढ गर्दै आगामी दिनमा हामी एउटा त सुदृढ राष्ट्र, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको हैसियत कायम गरेर जान्छौँ। भौगोलिक अखण्डतालाई हामी कायम राखेर जान्छौँ, देशको हितलाई कायम राखेर जान्छौँ, लोकतन्त्रलाई अक्षुण्ण र कायम राखेर जान्छौँ। लोकतन्त्र तलमाथि पर्न सक्दैन। वास्तविक लोकतन्त्र, जनताको लोकतन्त्र, त्यसलाई कायम राखेर जान्छौँ। आजका अखबारहरूमा पनि मैले यसो हेरेँ, लोकतन्त्र हो कि होइन, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन। कठैभरि मलाई माया लाग्यो, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन, लोकतन्त्र यो हो कि होइन भनेर। लोकतन्त्र यति लडेर ल्याएको छ, यो लोकतन्त्र भन्न हुँदैन, यो लोकतन्त्र मान्न हुँदैन। यत्रो बलिदानबाट यत्रो उपलब्धि ल्याएको छ। अब हामीले निर्वाचन गरेर हामीले छानेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यसबाट पछाडि फर्किने कुरा आउँदैन। सङ्घीयता, तीन तहका सरकार, अहिले 761वटा सरकार छ। ती सरकार, त्यसै गरेर लोकतान्त्रिक प्रणाली र गणतन्त्रात्मक प्रणाली, यो हामीले छानेको व्यवस्था हो, यो अगाडि बढाउँछौँ हामी वास्तविक अर्थमा। त्यसै गरेर हामी नेपाली समाज हिजो विविधताबाट गुज्रिएर आएको छ, विभेदबाट, असमानताबाट गुज्रिएर आएको छ। अब हामी विभेद अन्त्य गर्दै असमानता अन्त्य गर्ने बाटोमा अगाडि लागिरहेका छौँ। कति जायज जनताले माग त धेरै प्रकारका गर्न सक्छन्, तर तीमध्ये जायज मागहरू सरकारले पुरा गर्छ। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, तपाईँहरूका जायज मागहरू पुरा हुन्छ, असमानता, विभेद त्यसको अन्त्य हुन्छ। त्यसकारण साथीहरूले मलाई भन्नुहुन्छ कतिवटा कुरा अहिले घोषणा गरिदिने भनेर। यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यति पनि हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो ती निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भनिदिनुहुन्छ। त्यसकारण विधिवत निर्णय जनताको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपाली जनताको भावनाको पक्षमा, हितको पक्षमा जे गर्नुपर्छ त्यो सरकारले गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले मैले अरू धेरै कुराहरू भन्नभन्दा पनि म यहाँहरूको साथमा सरकार छ, सिँगै नेपाल छ। नेपालीहरूमध्ये एउटा जात गुरुङ हो, तमु हो, अर्को जात मगर होला, अर्को जात राई होला, अर्को जात लिम्बू होला, अर्को थारू होला, अर्को छेत्री होला, अर्को अर्को जात होला, तर सबैको नेपाल हो। नेपाली मध्ये सबैको तर्फबाट म सरकारको तर्फबाट र सबै नेपालीको तर्फबाट यहाँहरूसँग ऐक्यबद्धता जनाउन चाहन्छु। नेपाल तपाईँहरूको साथमा छ।